दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटा। उहाँसँग रहेर हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुनेछौँ। खास गरी यो अध्यादेशको विषय र जुन सुकुम्बासी बस्ती हटाउने समयमा जसरी सेना परिचालन गरिएको थियो, यो लगायतका विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
अब अध्यादेशको कुरा, जुन सरकारले संसद अधिवेशन आह्वान गरेको थियो 8 गते, 17 गतेको लागि भनेर सिफारिस गरेको थियो, त्यसपछि त्यति बेला आह्वान भयो, फेरि 10 गते स्थगित गरियो र त्यसको केही दिनमा नै अध्यादेश लिएर आयो। यसलाई कानुनी रूपमा, कानुनी नजरमा कसरी हेर्न सकिन्छ यो घटनाक्रमलाई?
यो हामीले चाहिँ प्रायःजसो के गर्ने गरेका छौँ भन्दाखेरि अध्यादेशबाट शासन गर्न चाहिँ पुराना दलहरू पनि निकै अभ्यस्त हुनुभयो, त्यसको पनि रेकर्ड बिट गर्ने हिसाबले अध्यादेशहरूको चाहिँ के छ भने बाढी भन्नुहोस् न। मैले सुन्दैछु तपाईँको स्टुडियोसम्म आइपुग्दा 40 थान अध्यादेशहरू राष्ट्रपतिको त्यो कार्यालयको त्यो सडकमा पुग्दैछन् भन्ने सुनेको छु।
कानुनहरू चाहिँ
त्यो बार्दलीमा राष्ट्रपतिज्यूको, सम्माननीय राष्ट्रपतिज्यूको बार्दलीमा 40 थान अध्यादेशहरू पुग्दैछन् भन्ने मैले सुनेको छु। त्यसकारण यो त पुरै देशै अध्यादेशले चल्ने भयो। अब त्यो देखिँदैछ।
जस्तो संविधानको धाराले दिएको छ 114मा खास गरी तत्काल केही गर्न आवश्यक परेमा भनेर उल्लेख गरिएको छ, कोट्याइ गरिएको छ।
अब त्यसको स्पिरिट के हो भने
अब यो खास के सङ्कट आइपर्यो, के आपतकाल आइपर्यो र सरकारले यो कदम चाल्यो होला?
म चाहिँ यसको चाहिँ कुरा के हो भने जस्तो हिम श्रृङ्खलाहरू हुन्छन् नि, जस्तो हो सगरमाथाबाट बग्ने हिम नदी हुन्छ नि, सगरमाथा पार्लियामेन्ट हो मान्नुहोस् न, त्यो हिम नदीहरू कानुन हुन्। त्यो हिम नदीमा जति तागत हुन्छ, जति करेन्ट हुन्छ नि, कुरा बुझ्नु भएन, यो आइस फ्याक्ट्रीमा उत्पादन गरेको बरफ जस्तो हो क्या अध्यादेश भनेको।
गरेको आइ
यो कुरा चाहिँ बुझ्नु पर्यो, जनतालाई बुझाउनु जरुरी छ भन्ने मलाई लाग्छ। तपाईँ आइस त बनाउनु छ, आइस फ्याक्ट्रीबाट उत्पादन गर्ने आइस बनाउने कुरा। अब कानुनले संविधानले के भन्यो भन्ने जुन कुरा छ, संविधानको धारा 114 हामीले हिजो पनि धेरै अभ्यास गऱ्यौँ। यो चाहिँ के छ भने कानुनको शासनका लागि यो अध्यादेश भनेको मैले त के भन्ने गरेको छु भने यो कार्यकारिणीका निम्ति यो सलामी हो, उत्साह हो, उसले जे गरे पनि हुन्छ अध्यादेश ल्याएर।
हुन्छ भने
तर यो पार्लियामेन्टका लागि सङ्घीय संसदको मलामी हो, उसको मृत्यु टुलु टुलु मरेको हेर्नुपर्छ हामीले।
हो
हामी संविधानको शासन चाहने, कानुनको शासन चाहने सामाजिक अभियन्ताहरूले चाहिँ त्यो पार्लियामेन्टको निरीहता हामीले देखेका छौँ क्या, त्यो बडा दुःखद देखिरहेको छ अहिले।
जस्तो
त्यसकारण चाहिँ तत्काल केही गर्न आवश्यक छ भन्नुको अर्थ त पेन्डामिक भयो, महामारी भयो, कोभिड महामारी भयो, कानुन ल्याउनुहोस् न। पुरानो कानुनले चलेन, महामारी ऐनले चलेन, नयाँ कानुन ल्याउनु पर्यो, हजारौँवटा आदेशहरू सरकारले जारी गर्नु पर्यो।
चल्यो
सरकार प्रधानमन्त्री पनि के छ भने लक्ड भएर ढोकाभित्र बस्नु पर्यो, सास फेर्नु पर्ने भयो, मास्क लगाउनु पर्ने भयो, होइन? तपाईँको अर्थक्वेक आयो, भूकम्प आयो, होइन, नेचुरल डिजास्टर भयो, सब देशका आवागमनहरू बन्द भए, होइन? त्यसपछि गएर डरलाग्दा खालका दैवी विपत्ति, बाढी पहिरोहरू आए। त्यो स्थितिमा पो तपाईँले यसलाई 114लाई प्रयोग गर्ने हो, प्रयोग गर्ने हो।
हो
यसको अर्थ यो मैले भनिरहँदा यो नेपाल सरकारले जे गरिरहेछ त्यसलाई चाहिँ के भने देख्न नसकेर, होइन, छिटो डेलिभरी दिन रहेको बालेन सरकारका विरुद्धमा बोलेको ठहर्दैन।
हो
बरु विधेयक हाउसमा प्रस्तुत गर्ने विधि प्रक्रियामा संशोधन गरेर जाउँ न, त्यो कुरामा दलहरूलाई कन्भिन्स गरौँ।
हो
बालेन सरकारसँग म के आग्रह गर्छु भने र रवि लामिछानेज्यूहरूसँग म के आग्रह गर्दछु भने तपाईँहरूले दलहरूलाई कन्भिन्स गर्नुहोस्। जुन ढङ्गको एउटा ट्रेडिसनल छ, ट्रेडिसनल एउटा ट्रेडिसन छ हाम्रो बिचमा चाहिँ, जुन विधेयक हामीले 111 बमोजिम हामीले विधेयक प्रस्तुत गर्छौँ, त्यो प्रक्रियामा चाहिँ के छ भने 111मा प्रष्ट रूपमै भनेको छ एकमा, होइन, 111को उपधारा 1मा के भनेको छ भने यथाशीघ्र प्रतिनिधि सभाले यथाशीघ्र चाहिँ के छ भन्दाखेरि पारित गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभामा पेश गर्नुपर्छ।
हो
कति हो यथाशीघ्र? हामीले तोकौँ बरु 10 दिन एक हप्ता तोकौँ, त्यसपछि गएर राष्ट्रिय सभामा हामीले जुन छलफलका लागि त्यहाँबाट चाहिँ के छ भने त्यो छलफलको समय तोकौँ, 15 दिनभित्र त्यो विधेयक पास हुने।
टाइम फ्रेम राखौँ बरु भन्ने हो हो
राष्ट्रिय सभाले के छ भने त्यसलाई सही सल्लाह पनि दिएन, राष्ट्रिय सभाले अड्काएर राख्यो। राष्ट्रिय सभाले चाहिँ के छ भने जनताको विधेयक, जनताको कानुनलाई चाहिँ के छ भने ढिलासुस्ती गर्न थाल्यो भने त्यो 15 दिनभित्र अटोमेटिकली प्रतिनिधि सभाको कानुन नै सदर हुने गर्ने कुरालाई 15 दिनभन्दा म्याद नराखौँ, नसुकाउँ घाममा, नभिजाउँ।
हो हो हो
र यसलाई चाहिँ के छ भने यो संविधानमा बरु संशोधन गरौँ, धारा 111 मा संशोधन गरौँ।
11लाई संशोधन टाइम फ्रेम राखौँ भन्ने कुरा।
तर कुरा के छ भने धारा 111 लेन्दी भयो, एउटा विधेयक पास गर्नलाई 2 वर्षसम्म समय लाग्ने भयो, 2 महिना लाग्ने भयो, 6 महिना लाग्ने भयो।
हो
त्यसकारण बालेन सरकारले गरेको त यो त यति उपयुक्त बाटो हो यो भन्ने तर्कहरू पनि आइरहेका छन्।
हो
त्यसो भएको हुनाले अहिले 2/3 उहाँहरूको पार्लियामेन्ट छ, पार्लियामेन्ट 2/3 छ नि, 274 बमोजिम 2/3 उहाँहरूले होल्ड गर्नुहुन्छ।
हो
तर सकारात्मक कुरामा, देशलाई कानुन चाहिने कुराहरूमा जो दलहरू हुनुहुन्छ हैन, जस्तो राष्ट्रिय सभामा त उहाँको उपस्थिति छैन, त्यहाँ पनि 2/3 पुग्ने गरेको एउटा राष्ट्रिय चाहिँ तपाईँको सलिडारिटी, सहमति हैन, राष्ट्रिय सहमति बनाउनुहोस्, राष्ट्रिय सभालाई पनि कन्भिन्स गर्नुहोस्, त्यसपछि चाहिँ के छ भने प्रतिनिधि सभालाई पनि सँगै लिएर जानुहोस्, अनि न बालन सरकार राजनेता भन्ने बाटो खुल्छ।
छैन, सहमति हो हो
अहिले त तपाईँ हेर्नुहोस्, हामीले देखिरहेका छौँ, हिजो देख्यौँ नि एउटा आन्दोलन क्रिएट भयो, त्यो आन्दोलनमा चाहिँ सिंहदरबार जलाइयो, अब त्यो कहिले पनि बनाउन सकिँदैन भन्ने प्रतिवेदन आइरहेका छन्।
हो हो
अनि नेपाली जनताको सार्वभौमिकताको रक्षा गर्ने अदालत जलाइयो, कति पीडा हुन्छ, रुन मन लाग्छ त्यो कुरा सम्झिँदा हेर्नुहोस्। अनि प्रतिनिधि सभा संसद जलाइयो हैन, थुप्रै सिडिओ कार्यालयहरू जनताहरूले बनाएका हिजोका दरबारहरूका रूपमा रहेका प्रमुख जिल्ला अधिकारीका कार्यालयहरू देशभरि जलाइए।
हो
त्यस्तै मोडे साफरेन्डी हामीले भन्छौँ यो अपराधिक कलाकारिता हेर्नुहोस्, अब त्यसको जवाफदेही कसले लिन्छ, त्यो विषयको छानबिन यो देशमा कहिले हुन्छ, त्यो कुरा त अनिश्चित छँदैछ।
हो।
तर अहिले सुकुम्बासीलाई जसरी डोजर चलाइयो नि, त्यसको चाहिँ त्यो जुन भाद्र 23-24 गतेको जुन घटना हो त्यसको झल्को राज्य संरक्षित सरकारबाट पनि त्यही झल्को अहिले मैले देखेँ।
म सुकुम्बासीको विषयमा म फेरि आउँछु। जस्तो खास गरी रासोपाको तर्क के छ भन्दा हिजो अनौपचारिक रूपमा पनि रासोपाको संसदीय दलको बैठक बस्यो र बैठकले निष्कर्ष चाहिँ के निकाल्यो भन्दा हिजो दलहरूले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि भनेर अध्यादेश ल्याउँथे, तर हामीले साँच्चीकै हाम्रा प्रतिबद्धताहरू जुन छन् ती पुरा गर्नको लागि, हाम्रो स्पिडमा काम गर्नको लागि चाहिँ तत्काल कानुन आवश्यक भएको कारणले गर्दाखेरि ती अवरोध पुर्याएका कानुनलाई संशोधन गर्नको लागि यो अध्यादेश ल्याइएको हो, अरू हाम्रो स्वार्थ केही पनि छैन भन्ने खालको जुन निष्कर्ष आयो, यसमा चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो निकै गलत हुन्छ सर। त्यो के कुरामा गलत हुन्छ भने अध्यादेशको तपाईँको धारा 114 को उपधारा 1, 2, 3 हेर्नुहोस् एकचोटि, त्यसमा प्रष्ट कुरा के भनेको छ भने राष्ट्रपतिले चाहनुभयो भने यो जुनसुकै बेला खारेज हुन्छ हैन, सरकारले फिर्ता लियो भने खारेज हुन्छ, प्रतिनिधि सभा बस्यो भने पनि यो गयो, र प्रतिनिधि सभा नबसेपछि यो बढीमा 60 दिनभित्र जान्छ।
हो, 60 दिन,
यसको आयु कति हो? 60 दिन हो।
60 दिन, 2 महिना हो।
यसको आयु 2 महिना हो। अब यसको उमेर चिरकाल पर्यन्तसम्म गर्ने गरी अध्यादेश लागू गर्न पाइन्छ कि पाइँदैन?
जस्तो मैले यसैमा जोडिहालेँ है, जस्तो अब पार्लियामेन्टमा बहुमत झन्डै 2/3 सरकार छ होइन, बहुमतवाला सरकारले त भोलि त्यहाँ लैजाँदाखेरि पनि पास नै हुने हो, त्यो कारणले गर्दाखेरि चाहिँ अध्यादेश लिएर आउनु स्वाभाविक हो भन्ने खालको तर्क पनि आएको छ।
नम्बर 1 नै तपाईँको कुरा के छ भन्नुहुन्छ भने संविधान कार्यान्वयनका लागि तपाईँले अध्यादेश जारी गर्नुहुन्छ कि तपाईँको कानुन बनाएर कानुन बमोजिमको शासन गर्नुहुन्छ भन्ने कुरा हो कि महत्त्वपूर्ण कुरा हो। तपाईँलाई म उदाहरण दिन चाहन्छु। हिजो केपी ओली सरकारको बेलामा पनि अध्यादेशबाट के गरियो भने यो संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्यो।
हो
संशोधन गरेर संवैधानिक निकायहरूको अङ्गहरूमा 84 जनालाई नियुक्त गरियो।
हो,
गरिएन? तिनले न राम्ररी काम गर्न पाए, न उन्मुक्त मनले काम गर्न पाए, अदालतमा मुद्दा विचाराधीन रह्यो।
अदालतमा विचाराधीन भइरह्यो।
यो कुरा त छ नि। मुलुकलाई चाहिँ के छ भने शासकीय दम्भ आफ्नो हातमा, कानुन आफ्नो हातमा लिएर संवैधानिक निकायमा चाहिँ नियुक्तिका लागि तपाईँलाई म भन्छु, मैले अघि के एउटा तपाईँलाई भने भन्दा यसको त 2 महिना हो, 60 दिन यसको आयु हो, यसको आयु 60 दिन हो।
हो
उमेर त कति हुने भयो? 5 वर्ष हुने भयो, कसैको कसैको 6 वर्ष हुने भयो, हैन?
हो, 6 वर्ष हुने भयो। हो
सार्वभौम सत्ताको प्रयोग चाहिँ तपाईँको चाहिँ अध्यादेशको प्रयोग 60 दिनको लागि गर्ने भनेर दिया हो, तर त्यसको प्रयोग चाहिँ के हुने भने 5 वर्ष हुने भयो।
हो
कतिपय मुद्दाहरूमा त चिरकाल पर्यन्तसम्म हुने भयो त्यसको इफेक्ट होइन अहिले देखिएन।
हो
अहिले यो आन्दोलनको पछाडि सर्वोच्च अदालतले त्यही अध्यादेशको विषयमा नबोलेका कारणले, ढिलो न्याय भएका कारणले आज अदालत जल्यो भन्ने चार्ज चाहिँ न्यायपालिकामाथि लागेको छ नि, त्यो त सर्वत्र सुनिएको छ नि।
हो नै हो।
त्यसो भएको हुनाले यो कुरा के हो भन्नुहुन्छ भने संविधानको प्रयोग संविधान बमोजिम हुनुपर्छ।
यो एउटा विधि र प्रक्रिया कुरा भयो। यस पछाडिपट्टि जस्तो हिजो जसरी नियुक्तिका कुरा आयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आइयो, सोही अनुसार त्यति धेरै नियुक्ति दिइयो। अहिले पनि कतै त्यही सेटिङको आशंका गर्न सक्ने ठाउँ छ कि छैन?
त्यो त खुला देखियो नि। अहिले मैले भर्खरै तपाईँको स्टुडियोमा आउँदासम्म के छ भने एउटा प्रस्तावित विधेयक अब सूचनाहरूबाट आएको, जनताको लेभलबाट, ग्रास रुटबाट आएको, ग्राउन्ड अर्थबाट आएको कुरा के भन्दाखेरि हिजो नियुक्ति भएका कुरा सबै खाली गर्नुपर्छ। त्यो अध्यादेश पनि अहिले सामान्य राष्ट्रपतिको कार्यालयको बारदलीसम्म पुग्दैछ भन्ने मैले सुनेको छु होइन। त्यसकारण चाहिँ अहिले टियुका पदाधिकारीज्यूहरूले, उपकुलपतिहरूले राजीनामा दिइसकेको भन्ने कुरा पनि आइसकेको छ। र कुरा के छ भने देशलाई, समग्र देशलाई हामी के भन्छौँ भने यो देश सबैको हो, सबैको हो। हामीले समानुपातिक र समावेशी राज्यको कल्पना गरेका छौँ। कतिपय कानुनहरू पनि त्यही जगमा बनेका छन्, त्यसलाई उच्छेद गरेर एउटा पार्टीको मात्रै तपाईँको मल्टिपार्टी डेमोक्रेसी अगाडि जान सक्दैन भन्ने कुरालाई हामीले सहर्ष स्वीकार गरेका छौँ।
जस्तो अहिले रासोपाको सरकार छ, रासोपा विधि सुशासनको सबैभन्दा धेरै कुरा कसले गर्यो भन्दा रासोपाले गर्यो र अहिले जनमत पाएको पनि त्यही विधिका कुरा सुशासनका कुरा गरेरै हो। हिजो अर्को पार्टी सरकारमा आउँदाखेरि उसले लिएर आएका अध्यादेशमा चर्को विरोध गर्ने रासोपाले अहिले चाहिँ आफै अध्यादेश लिएर आउनलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
म तपाईँलाई प्रष्ट कुरा गर्छु के भने लिगल सभरेन भनेको संसद हो, प्रतिनिधि सभा हो। त्यहाँ चाहिँ जस्तो मैले चुनेका प्रतिनिधि होइन, म कुनै बन्धक मान्छे त होइन, मैले पनि घन्टीमा मतदान गरेँ कि तपाईँले पनि गर्नुभयो कि, कोही कसैको बन्धक त होइन नि, होइन। एउटा विचार आइडियोलोजीबाट गाइड भएर मान्छेहरूले, जनताले होइन चुपचाप घन्टी छाप भन्ने उहाँको नारामा आखिर देश त त्यहीँ देखियो नि।
हो
यसको अर्थ पार्लियामेन्टलाई निरीह बनाएर मेरो क्षेत्रको माननीयलाई तपाईँको चाहिँ के अरे झोलीमा सुताएर है बाबु तिमी यतिखेर उठ्ने हो, यतिखेर खाने हो, त्यसपछि पार्टीलाई यति लेभी तिर्ने हो भन्ने गराएर के छ भने अध्यादेशबाट शासन चलाउनु त मिलेन नि त।
हो
उहाँलाई पनि मेरो क्षेत्रको कानुन बनाउने कुरामा त होइन सहभागी हुने अधिकार त छ नि, मैले भन्न पाउने अधिकार त छ नि,
हो हो राम्रो कानुन बनाउँछ नै भनेर नै मत दिएर पठाएका हुन् जनताले।
हो दिएकै हो। अनि उहाँहरू कहाँ हुनुहुन्छ?
यहाँ त के भयो भन्दा खास कानुन बनाउने व्यवस्थापिकाले हो, तर
तपाईँले तर्क दिन सक्नुहुन्छ, तपाईँले 24 वर्षको लागि माननीय बनाए, के का लागि माननीय बनाउनु? तपाईँले मकै पोल्दै गरेको मान्छेलाई मैले माननीय बनाएँ, मैले गरिब एउटा वादीलाई ल्याएर माननीय बनाएँ, के का लागि बनाउनु भयो? त्यो कानुन राम्रो बनाउनका लागि बनाउनु भयो, त्यसका लागि सुशासनका लागि माननीयलाई जनताले मतदान गरे, त्यो कुरामा उहाँको सहभागिता सुनिश्चित हुनुपर्छ। त्यो मेरो लिगल सभरेन हो। प्रतिनिधि सभा भनेको मेरो लिगल सभरेन हो। मैले त्यहाँ मेरो सुन्न पाउनुपर्छ, मैले त्यहाँ मेरो विचारको छलफल हुन पाउनुपर्छ। त्यहाँ कानुन बनाउने प्रक्रियामा प्रदेशमा, स्थानीय तहमा होइन का विचारहरू सङ्कलन गर्ने ठाउँ कहाँ हो भने प्रतिनिधि सभा हो।
हो।
त्यहाँसम्म मेरो पहुँच स्थापित हुनुपर्छ। त्यसकारण म यो कुरा उठाइरहेको छु। एउटा कानुन व्यवसायीले किन यो कुरा उठाइरहेको छ? के आफ्नो स्वार्थका लागि उठाउँछ? होइन, तपाईँको कुनै आफ्नो पद प्रतिष्ठाका लागि यो कुरा उठाउँछ? उठाउँदैनन् नि। नउठाउने पनि त हजारौँ छन् नि। त्यसो भएको हुनाले अहिले जुन लिगल सभरेन हो प्रतिनिधि सभा, त्यसभित्र कानुन निर्माणको बहस चाहिँ एकदमै अपरिहार्य छ। अब त्यो अध्यादेश कहाँबाट बनाए, कसले बनाए केही थाहा छैन।
जस्तो यहाँ एउटा गलत अभ्यास भएको, खास कानुन बनाउने व्यवस्थापिकाले अथवा हाम्रा प्रतिनिधिहरूले यो कानुन बनाउने, तर राज्यले सरकारले बनाइरहेछ।
त्यो
जो कार्यान्वयन कानुन कार्यान्वयन गर्ने इकाइ हो जुन सरकार होइन, उसले चाहिँ कानुन बनाइरहेछ भनौँ होइन।
हो यो कुरा के भयो भने नि, तपाईँको कहाँ कुन कोठा, सिंहदरबारको अब जलिरहेको सिंहदरबारको कुन कोठाबाट अथवा बालुवाटारको कुन कोठाबाट कानुन ऐन सरहको अध्यादेश बनिरहेको छ, त्यसमा मेरो सहभागिताको प्रश्न, म नेपाली जनताको सहभागिताको प्रश्न कहाँ छ? यो कुरा बताइदिनु पर्यो। माननीय बालेन, सम्माननीय बालेन सरकारले यो कुरा बताइदिनु पर्यो। माननीय रविजीले यो कुरा बताइदिनु पर्यो। कति दिन तपाईँले, हामीले हिजो यसैको विकल्प नेपाली जनताले खोजेका हुन् भन्ने कुरा जनताको बिचमा मैदानमा हामीले यो कुरा उठाएर हामीले मत प्राप्त गरेर जब सिंहदरबारमा छिर्यौँ भन्ने उहाँहरूको दम्ब छ भने उहाँहरूले जवाफदेहिता जरुरी छ।
जस्तो अब यही अध्यादेशलाई लिएर विपक्षी दलहरूले एक प्रकार चारवटा दलहरूले चाहिँ मोर्चाबन्दी गरेर अब त्यो अध्यादेशलाई चाहिँ जारी नगर्न भनेर राष्ट्रपतिलाई आग्रह गरेको अवस्था पनि छ। अब सरकारले पठाएको अध्यादेशलाई राष्ट्रपतिले जारी नगर्ने कुनै संवैधानिक अधिकार छ कि छैन, के छ?
यस्तो छ, तपाईँलाई म दुई चारवटा उदाहरणहरू दिन्छु, विगतमा के भयो भन्ने कुराहरू पनि उदाहरण दिन्छु। तपाईँको पार्लियामेन्टकै हिस्सा हो राष्ट्रपति, होइन? पार्लियामेन्टभित्रकै तपाईँको कार्यकारिणीभित्रकै एउटा हिस्सा हो। कार्यकारिणीले गरेको कुरालाई 99% होइन, नेपालको चाहिँ के छ भने यो संविधानको संरक्षक भएको हुनाले नेपालको संविधानको सार्वभौमिकता, नेपाली जनताको सार्वभौमिकता, अखण्डता, स्वाधीनता र म नेपाली हो भन्ने छ नि, यो कुरालाई नबदल्ने गरी स्वाधीनता, होइन, राष्ट्रिय हितका कुराहरूको प्रतिकूल हुने गरी अध्यादेश ल्याउनु भयो भने उहाँले इन्टरफेयर गर्नुपर्छ। विगतमा त्यो अनुभवहरू पनि छन्, नत्र राष्ट्रपतिले यो उसमा हस्तक्षेप गर्नु हुँदैन। तर हिजो म तपाईँलाई उदाहरण दिन चाहन्छु, विगतमा भएका अभ्यासहरू राजाको पालामा पनि राजा वीरेन्द्रले नेपालको संविधानको धारा 2047 को दफा 88 थियो नि, 88 बमोजिम उहाँले चाहिँ के माग्नु भएको थियो भन्दाखेरि अदालतसँग राय माग्नु भएको थियो। राय त माग्नु पाउनु पर्यो नि त। जस्तो यसको इम्प्याक्ट के हुन्छ, यसरी 40 थान अध्यादेशहरूमा सुई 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 गर्दै जाँदा भोलि त्यो कुरा अदालतमा आएर अल्ट्राभायर्सको इस्यु भयो, संविधानसँग बाजिएको भयो भनेर संविधानसँग बाजिने गरी तपाईँको चाहिँ अध्यादेश जारी गर्ने अधिकार त राष्ट्रपतिलाई पनि छैन। लाल मोहर लगाउने भन्नुहोस्, लाल मोहर भनेको चाहिँ पुरानो कुरा भयो, प्रमाणीकरण गर्ने कुरा पनि यो संविधानसँग बाजिएको छ कि छैन भन्ने एटर्नी जनरललाई बोलाएर बुझ्ने, संविधानको पक्षमा कानुन व्यवसाय गरिरहेका संविधानका ज्ञाताहरूसँग बोलाएर छलफल गर्ने त्यो अभ्यास चाहिँ हिजोदेखि नै थियो। सर्वोच्च अदालतसँग पनि राय माग्ने हिजो नै थियो। त्यसपछि केपी ओलीको पालामा हेर्नुहोस्, सम्माननीय केपी ओली ज्यूले पनि के गर्नुभयो भने अध्यादेश लानुभयो अनि राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि यो अध्यादेश होइन, यो अध्यादेशको विषयमा बुझ्नुपर्ने देखियो भन्नुभयो नि त, भन्नुभयो, जारी गर्नु भएन। यही संवैधानिक परिषदको काम कर्तव्य र अधिकारको विषयमा उहाँले फिर्ता गरेकै हो नि त, उहाँले चाहिँ प्रमाणीकरण नगरेकै हो नि त। त्यसो भएको हुनाले अहिले मेरो अनुरोध के छ भन्दाखेरि नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता होइन, यसको प्रतिकूल हुने गरी कुनै कानुन चाहे जोसुकैले होस्, चाहे पार्लियामेन्टबाट होस्, चाहे बालेन सरकारको चाहिँ कार्यकारी अधिकारबाट होस्, यदि प्रमाणीकरणका लागि जान्छ भने त्यो विषयमा छलफल गर्न पाउने, त्यो विषयमा चाहिँ के छ भने सर्वहिताय, राष्ट्रको सर्वहितायका निम्ति छलफल गर्ने, बहस गर्ने र संविधानसँग नबाजिने गरी त्यो विषयमा सल्लाह सुझाव दिने अधिकार चाहिँ राष्ट्रपतिसँग रहन्छ।
जस्तो अब यदि राष्ट्रपतिले यी अध्यादेशहरू होल्ड गर्नुभयो अथवा फेरि फिर्ता बोलाउनु भयो भने चाहिँ यो शीतल निवास र सरकारबीच कस्तो राजनीतिक कानुनी सङ्कट पैदा हुन सक्छ?
अब यो दुईटा कुरा छ हेर्नुहोस्, मान्छेलाई हप्काउने हो भन्ने एउटा कुरा हो होइन, मान्छेलाई यसलाई चाहिँ कसरी प्रयोग गर्छ सरकारले भन्ने कुरा हो।
भनेको यदि
यसले सिर्जनात्मक रूपले जस्तो संविधान र कानुन हिजोदेखि न्यायका मान्य सिद्धान्तको प्रतिकूल अध्यादेश भयो भन्ने सम्माननीय राष्ट्रपतिज्यूलाई लाग्यो र फिर्ता पठाउनु भयो भने त्यसमा अपुग कुराहरूलाई प्लस गर्ने, संविधान कानुन र न्यायका मान्य सिद्धान्तहरूको प्रतिकूल नहुने गरी त्यसलाई आवश्यक संशोधन गरी फेरि राष्ट्रपतिसँग पेश गर्ने कुरा त्यो एउटा हुन सक्ने भयो।
एउटा हुन सक्ने सम्भावना
होइन, हामीले गरेको कुरा चाहिँ के छ भने तैँले नगर्ने भने तँलाई महाभियोग ल्याउँछौँ, तँलाई हामीले हटाउँछौँ, पदबाट हटाउँछौँ, होइन, जनमतले त्यही सन्देश दिएको छ, तैँले जसरी पनि गर्नुपर्छ हैन, फेरि गर्नलाई प्रेसर क्रिएट गर्ने, हैन, त्यसपछि गएर नेपाल सरकारको क्याबिनेटले बसेर राष्ट्रपतिलाई चाहिँ के छ भन्दाखेरि खेद व्यक्त गर्ने, त्यो खालको स्थिति पनि एउटा हुनसक्छ, त्यो पनि हुनसक्छ।
गर्नु। त्यो
त्यो भएन मान्नुहोस्। अनि महाभियोगको कुरा, धारा 101 बमोजिम महाभियोग। अब राष्ट्रपतिज्यूले संविधान कानुन न्यायका मान्य सिद्धान्तको प्रतिकूल यो अध्यादेश आयो, यसमा थपघट गर्नु पर्यो भन्ने दिएको सुझावलाई लिएर तपाईँले महाभियोग लगाउन थाल्नुभयो भने तपाईँको अनुहार त जनताको बिचमा त सर्वाङ्ग नाङ्गो हुन्छ, नाङ्गो हुन्छ। त्यसो भएको हुनाले र तपाईँले त्यो महाभियोगको प्रस्ताव पनि तपाईँको प्रतिनिधि सभाले मात्रै पास गरेर त हुँदैन, हुँदैन।
हुँदैन।
राष्ट्रिय सभाले पनि त्यो विषयमा त तपाईँको चाहिँ बोल्नु पर्ला, त्यसको पनि दुई तिहाई चाहिएला। त्यसकारण त्यो ठाउँसम्म राष्ट्रपतिलाई पुर्याउनु हुँदैन, त्यो विवादमा राष्ट्रपतिलाई तान्नु हुँदैन। मेरो कुरा मान्नुहुन्छ भने राम्रो काम गर्नुको लागि बालेन सरकारलाई हामीले स्वागत गर्दा हुन्छ, नराम्रो र असंवैधानिक काम गर्नुहुन्छ भने हामीले खबरदारी गर्नु
अब अहिलेको अध्यादेशलाई कसरी लिने, स्वागत गर्ने कि
नै। यो चाहिँ यो स्वागत गर्न नै अहिले स्वागत गर्न सकिने अवस्था छैन।
भित्रपट्टि खास गरी
तपाईँको देशलाई हिजोका तपाईँको चाहिँ नियुक्तिहरूलाई हिजो कानुन बमोजिम नै नियुक्ति गरिया हो, ती नियुक्तिहरूलाई तपाईँको खारेज गर्न, फिर्ता बोलाउन, तपाईँको त्यसलाई निषेध गर्नका लागि जुन अध्यादेश ल्याउनु भएको छ नि, हामीले जस्तो एउटा कुरा गरौँ, सर यहाँको अफिसको इम्प्लोइ हुनुहुन्छ, तपाईँलाई एउटा निश्चित तपाईँको करारमा पनि निश्चित समय तोकिएको छ नि, अनि तपाईँलाई जुनसुकै बेला टर्मिनेट गर्ने कुरा त्यो त विधिसम्मत, संविधान सम्मत, कानुन सम्मत त भएन नि। त्यो उद्देश्य, त्यो कपटपूर्ण उद्देश्यले यदि, मलाई त थाहा छैन तर त्यो कुरा बाहिर सुन्नुमा आएका छन्, त्यो उद्देश्यका साथ यदि अध्यादेश ल्याउन थाल्यो भने त्यो अध्यादेशले राम्रो काम गरेको ठहर्दैन। एउटा एम्टी, एउटा दुश्मनी, एउटा इगो, एउटा प्रतिशोध, द्वेष, मुठभेड, हैन, बाहेक त्यसले अरू कुरा निम्ताउँदैन। त्यसकारण देशमा अहिले शान्ति छ। हामी गौतम बुद्धका सन्ततिहरू हौँ, हैन। हामीले कुनै निर्णय गर्दाखेरि पनि, अझ सरकारले निर्णय गर्दा शान्ति र समृद्धिलाई संविधानले पनि त्यही भनेको छ, शान्ति र समृद्धि नै मुख्य उद्देश्य हो। यो संविधान सभाले बनाएको संविधानको एउटा सानो चार्टरबाट हेर्दाखेरि, सानो बिम्बबाट हेर्दा शान्ति र समृद्धि नै हो। त्यसकारण यो लाइनबाट डिरेल नहुने गरी, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाईबाट डिरेल नहुने गरी कानुन ल्याउनु पर्यो, ऐनहरू ल्याउनु पर्यो र त्यो पार्लियामेन्टबाट ल्याउनु पर्यो, कानुनको शासन बमोजिम ल्याउनु पर्यो भन्ने कुरामा नि हामीले जोड दिनुपर्छ।
अब योभन्दा थोरै फरक प्रसङ्ग, अब सुकुम्बासी बस्तीको कुरा गरौँ। सुकुम्बासी बस्ती हटाउने वा विवरण सङ्कलन गर्ने कार्यमा नेपाली सेनाको संलग्नतालाई कुन कानुनी आधारमा चाहिँ पुष्टि गर्न सकिन्छ? जस्तो विवरण सङ्कलन कुरा पनि आएको छ, विभिन्न स्थानीय तहहरूमा उनीहरूले आपत्ति पनि जनाएको अवस्था छ। यता सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि 12 र 13 गते डोजर त चल्दै गर्दाखेरि त्यहाँ पनि सेनाको उपस्थिति देखियो।
एउटा म तपाईँहरूलाई 23 र 24 गतेको घटनासँग जोड्न चाहन्छु। सिंहदरबार भनेको राष्ट्रिय स्वाधीनता हो कि होइन? हाम्रो अखण्डता हो कि होइन? हाम्रा पुर्खाहरूले सयौँ वर्ष अगाडि स्थापना गरेका धरोहरहरू हुन् कि होइन? जनतालाई यो कुरा भन्नुपर्छ। अदालत, न्यायपालिका, हेर्नुहोस्, संयोगले नेपालको पहिलो प्रधान न्यायाधीश पनि राणा परिवारबाटै आउनुभएको रहेछ, होइन? त्यतिखेरको धरोहर त्यो पनि एउटा नेपाली जनताको न्यायको सार्वभौमिकताको एउटा केन्द्र हो। प्रतिनिधि सभा, होइन, त्यो पनि अब संसारका दाताहरूले बनाइदिएको एउटा अनुपम, सबैभन्दा राम्रो बानेश्वरको एउटा मुटुमा रहेको प्रतिनिधि सभा, त्यहाँ सुरक्षाका निम्ति खटाइएका, त्यसको लागि स्पेसली त्यो स्वाधीनतालाई जोगाउनुका, त्यसको अखण्डता, त्यसको सार्वभौमिकतालाई जोगाउनुको लागि खटाइएका नेपाली सेनाका जवानहरूले त्यो दनदनी आगो बल्दा के हेरेर बस्नु? अहिले मैले यसलाई कहाँनिर जोड्न खोजेको हो भने यो त एउटा वडा कार्यालयले, तपाईँको वडा कार्यालयमा कति भूमिहीन बसेका छन्, कति जग्गा ऐलानी छ, कति जग्गा तपाईँको चाहिँ सरकारी जग्गा छ, कति वन जङ्गल बुट्यान छ, कति खोला नाला छन्, सब डाटा छ। तपाईँ हेर्नुहोस्, अहिले स्थानीय निकायले वडा कार्यालयको तपाईँ डेभलपमेन्ट हेर्नुहोस्, अहिले फुर्ती नगर्दा हुन्छ। हेर्नुहोस्, वडा कार्यालयहरू स्थानीय तहहरूले अपूर्व विकास गरेका छन्, यो जनताले पनि देखेको छ। त्यहाँ हुने भ्रष्टाचार 20,000 भ्रष्टाचार भयो भने त्यो अख्तियारमा मुद्दा आएको छ, डेभलपमेन्ट भएको छ। त्यो कुराको राइट्स भनेको संविधान बमोजिम पनि होइन, स्थानीय तह सञ्चालन ऐन भन्ने छ 2074, त्यो बमोजिम पनि त्यो राइट्स के छ भन्दाखेरि स्थानीय तहलाई। अब त्यो लगतमा अहिले नेपाली सेनालाई कसरी जोड्दै हुनुहुन्छ तपाईँ? मैले यो कुरा बुझिरहेको छैन। ब्याकअपमा सेना राख्ने, डोजर चलाउन थाल्यो भने सेना बाटोमा राख्ने, जनताले त भनेकै छन् नि। जनताले त के भनेका छन् भने हामी खाली गर्न तयार छौँ, तर यसको उचित व्यवस्थापन। संविधानको धारा 37 हेर्नुहोस् त, आवास सम्बन्धी हक। हामी कहाँ छौँ? हामीले एउटा राष्ट्रिय निकुञ्ज बनाएका छौँ, शिकार आरक्ष बनाएका छौँ, एउटा निश्चित ठाउँ तोकेका छौँ वन्यजन्तुहरूका लागि। मान्छेहरूलाई ठिकै छ उठाउने कुरा। मैले यसको मोडेस आपरेन्डी, आपराधिक कला जसरी सिंहदरबार जलाइयो, जसरी अदालत जलाइयो, जसरी प्रतिनिधि सभालाई जलाइयो, त्यही ढङ्गले अहिले सुकुम्बासीमा डोजर चलाइरहेको छ। तर यो वैधानिक छ भन्ने नाम दिइँदैछ। तर यो के छ भने जहाँ हिंसा भयो नि, जहाँ हिंसा भयो, जहाँ पीडा भयो, जहाँ चाहिँ 30औं वर्षदेखि बसेको वासस्थानमा डोजर चल्यो, एनिमल पेट एनिमलहरू त्यहाँ चाहिँ हाँस पालिएको छ, त्यहाँ कुखुराहरू पालिएको छ, खसी बोकाहरू पालिएको छ, तिनीहरू तितर बितर भए। +2 को इक्जाम चलिरहेको छ बच्चा बच्चीहरूको। अब तिनीहरू कहाँ गएर इक्जाम दिने हो तिनीहरूलाई थाहा छैन। त्यहाँ एउटा सानो स्कुल छ त्यो पनि भत्क्यो, त्यहाँ एउटा सानो सामुदायिक हस्पिटल छ त्यो पनि भत्क्यो। एउटा मनोविज्ञानमाथि जसरी हिंसा थोपरियो, ठिक छ, हटाउने कुरामा त्यसको उचित व्यवस्थापन गरेर हटाउने कुरामा स्वागतयोग्य कुरा हो। राज्य हाम्रो संरक्षक हो, राज्य हाम्रो अभिभावक हो, राज्यले हामीलाई बसेको ठाउँमा भनेको ठाउँमा हामी गएर बस्नुपर्छ, हाम्रो यो कर्तव्य हो नेपाली नागरिकको। तर जुन हिंसाका साथ हैन, अल्टिमेटमका साथ जसरी सम्माननीय पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो नि, त्यही ढङ्गले चाहिँ के छ भने सुकुम्बासी बस्तीहरूमा डोजर लगाइयो। यसले चाहिँ के छ भने यसको उचित व्यवस्थापन दशरथ रङ्गशाला हुनसक्छ, टुडी खेल हुनसक्छ, सक्दैन। घाम ताप्ने र पानी ताप्ने, अहिले पानी आइरहेछ, अविरल पानी परिरहेछ, एउटा आँधी आइरहेको छ, घाममा सुकाउने काम भइरहेको छ जनतालाई लगेर। यो जे देखिराखिया छ नि, यो सुकुम्बासीहरूलाई हटाउने कुरामा हिंसा बढी प्रयोग भयो। यो 24 गतेको घटना जस्तै त्रास, हिंसा र त्रास, हिंसाले अलि ठुलो भन्छ होइन।
हिंसा पनि अनि अर्को त्रास पनि देखाइयो,
त्यसकारण चाहिँ जुन 24 गतेको घटना हो नि, त्यसैको निरन्तरता जस्तो देखियो। राज्यले यो गर्नु हुँदैन।
जस्तो खास सेना परिचालन सम्बन्धी यसको कानुन कस्तो छ? मन्त्री परिषदले निर्णय गर्ने अथवा राष्ट्रिय सुरक्षा परिषदले
होइन। अब नेपालको संविधानको धारा 266 राष्ट्रिय सुरक्षा परिषद होइन, राष्ट्रिय सुरक्षा परिषद, मलाई लाग्छ राष्ट्रिय सुरक्षा परिषद बैठक बसेर यसमा प्रष्ट रूपमा संविधानमा हामीसँग यो सिफारिस छ।
यसको सिफारिस गर्ने, मन्त्री परिषदले चाहिँ निर्णय गर्नुपर्ने।
तपाईँको तिनवटा कुरामा सिफारिस गर्ने हो, गर्न पनि नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि। नेपाली सेनाको कुरा के छ भने यसको राष्ट्रिय हितमा प्रयोग गर्ने हो। संविधानको धारा 5 मा पनि राष्ट्रिय हित भने के हो भन्ने प्रष्ट व्यवस्था गरेको छ। राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न। तपाईँको अहिले सुकुम्बासीलाई हटाउनका निम्ति सुकुम्बासीको लगत सङ्कलनमा यी तीनवटा तत्त्वहरू छन्, तपाईँले जसरी प्रयोग गरिराख्नु भएको छ त्यो अनुसार छैन। त्यसकारण चाहिँ के छ, हामीहरू नेपाली समाजमा के कुरा छ भन्दाखेरि कुचोले बढार्नु पर्ने कुरामा बन्चरो नलगाउनुहोस् भन्छ नि। यो त कुचोले बढार्नु पर्ने ठाउँमा बन्चरो लगाउने, तपाईँ के देखाउँदै हुनुहुन्छ? तपाईँले सेनालाई ब्याकअपमा के सुकुम्बासीहरू राष्ट्रिय हित प्रतिकूल बसेका हुन्, राष्ट्रिय सुरक्षामा थ्रेट छन् भन्नुहोस् त? उनीहरू कुनै चाहिँ तपाईँको भोलि नेपाललाई, नेपालको सार्वभौमसत्ता अखण्डताको क्षयीकरणका लागि एउटा प्रतिरक्षा गर्नै पर्ने स्थितिमा सुकुम्बासीहरूको तपाईँको एक्जिस्टेन्स छ? छैन नि। त्यसकारण जुन कुरा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो कुरा संविधानभन्दा विपरीत गएर प्रयोग गर्दै हुनुहुन्छ।
त्यस कारण डर तरास यहाँनिर सिर्जना भइरहेछ कि राज्यबाट राज्य नियोजित डर त्रास बहुत डेन्जर कुरा हो, हेर्नुहोस्, बहुत खतरनाक कुरा हो। म राज्यसँग डराउँदिनँ। म बाटोमा हिँड्दा पनि राज्य छ, पुलिस छ, सेना छ, मलाई आएर कसैले हानिहाल्छ, प्रहार गरिहाल्छ, म मरिहाल्छु भन्ने म सोच्दिनँ। म यहाँ आउँदाखेरि पनि ट्राफिक छ भनेर मोटरसाइकल आफ्नो लेनमा चलाएर आइरहेको हुन्छु। तर म कतै बसेको छु, म अव्यवस्थित बसोबासी छु, अनि मलाई चाहिँ के छ भने डोजर चल्छ भन्ने कुरा मेरो दिमागमा हुँदैन नि। डोजर चल्यो होइन, डोजर चल्यो, म विस्थापित भएँ, मेरो आमा कहाँ रुनु भएको छ, मेरो दाइ कहाँ रोएको छ, मेरा बच्चा बच्ची कहाँ छन्, मैले पालेका चराचुरुङ्गीहरू वस्तुभाउ कहाँ छ। यो ढङ्गको हिंसाको प्रयोग भयो, डर तरासको प्रयोग भयो। यसमा ब्याकअपमा चाहिँ नेपाली सेनालाई जुन संविधान विपरीत चाहिँ के छ भने वाचडगका रूपमा राखियो, त्यो त्यहाँ सेना उभिया छ है, गोली ठोक्न सक्छ है, त्यो त्रास
मानसिकता
त्यो पारेर बस्ती उजाडियो। यो नेपालको संविधान, आवास सम्बन्धी हक, नेपालको मौलिक हक, स्वतन्त्रता, नेपालको राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनता, नेपाली जनताको राष्ट्रिय स्वाधीनता, मैले बनाएको संविधान हो यो। यो संविधान भनेको मैले लेखेको प्रतिनिधि सभा तपाईँको राष्ट्रिय सभाको विषय मात्रै होइन, यो त संविधान सभाले लेखेको, किनभने म नेपाली जनता, म यो संविधानमा पनि चल्छु भनेर, सरकार पनि यो संविधानमा चल्छु भनेर शपथ खाएर लेखेका संविधान हो। आखिर यही संविधानलाई देखाएर मलाई डोजर चलाइयो भनेपछि यो सुकुम्बासीलाई जुन ढङ्गले तपाईँको विस्थापन गर्ने, हटाउने गरियो, यसमा राज्यबाट हिंसा भएकै हो, डर त्रास देखाइएकै हो, यो संविधान बमोजिम पनि छैन।
जस्तो अब स्थानीय तहहरूमा चाहिँ फेरि सेनाले त्यहाँ पत्राचार गरेर सुकुम्बासीहरूको विवरण माग्ने जुन काम भएको छ, यो चाहिँ सेनाको हस्तक्षेप हो अथवा सरकारको निर्देशन, के लाग्छ यहाँलाई?
यो त अब यो सरकारकै निर्देशन हो, सेनाको हस्तक्षेप होइन। यो कुराबाट, भ्रमबाट हामी मुक्त हुनुपर्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। दुई तिनवटा कुराहरू हामीले 23, 24, 25 गतेको घटनाक्रमलाई पनि हेर्नुपर्छ भाद्रको, होइन? त्यसमा चाहिँ सेनाको भूमिका के थियो त्यो कुरा पनि जगजाहेरै छ। म अहिले नेपाली सेनालाई अनावश्यक तपाईँको दुष्प्रचार गर्न अथवा अनावश्यक गलत प्रकरणमा चाहिँ यसको संलग्नता छ भनेर म भन्न चाहन्न। म त्यो गर्न तपाईँको स्टुडियोमा आएको पनि होइन। तर प्रश्न के हो भने नेपाल सरकारले नै उनीहरूलाई परिचालन गरेपछि संविधानमा त यो छ, म परिचालन हुन्न भनेर सेनाले ब्यारेकबाट निस्कनु मिल्दैन। निस्क्यो, ब्यारेकबाट निस्क्यो। अब म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, ब्यारेकबाट निस्किसकेपछि सेनाबाट अलिकति नयाँ झस्किनुपर्ने कुराहरू दुईटा आए। को कोले नेपाली सेना विरुद्धमा चाहिँ के के बोलेको छ हामी सबै वाच गरिरहेका छौँ। के भन्न खोज्या हो यो? यो त बडा डरलाग्दो कुरा हो। अहिले तपाईँले के छ भने हामी जस्तो खुला अर्थतन्त्रमा हामी बाँचेका छौँ, उदार अर्थतन्त्रमा हामी बाँचेका छौँ, पब्लिक र गभर्मेन्ट पार्टनरसिपमा हामी अगाडि बढेका छौँ। तर श्रमजीवी पत्रकारहरूका पत्रिकाहरू लगभग हाफ सेन्सरसिप भइसके, होइन? स्थानीय तहदेखि प्रदेशदेखि लिएर सम्म चाहिँ के छ भने यिनीहरूलाई विज्ञापन नदिनु भनिएको छ। मैले भन्न खोजेको हामीले किन समाजलाई बन्द गर्दैछौँ, हामी समाजलाई किन क्लोज गर्दैछौँ, होइन? यसको स्वाधीनतालाई, यसको चाहिँ के भने पत्रकारिता भनेको त त्यो एउटा राष्ट्रिय स्वाधीनताको एउटा नमुना हो नि। संसारमा चेक एन्ड ब्यालेन्स नभएसम्म त देश अगाडि बढ्दैन नि त, गलत सही भन्ने ठाउँ त चाहिन्छ नि त। त्यो कुरालाई पनि एउटा भित्तामा एउटा हाफ तपाईँको सेन्सर जस्तो बनाएर एउटा गरिएको छ र हामीले वाच गरिरहेको, कसलाई वाच गर्ने? नेपाली जनताले भनेको कुरा। अब सेनामा बन्दुक, ब्यारेकमा बन्दुक बोकेर जानेहरूलाई सेनाले सिधाइदिनुपर्छ, होइन? त्यहाँको नेपालको सार्वभौम सत्तामा धावा बोल्नेहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ र प्रशासनलाई, मुद्दा हेर्ने निकायलाई बुझाइदिनुपर्छ। तर छलफल त हुन्छ नि त। सेनाले बाटो बनाउँदा, सेनाले राष्ट्रिय विकासमा जोड्दा यति भ्रष्टाचार भयो भन्नु पाउने अधिकार त नेपाली जनतालाई त छ नि त, छ नि। किनभने भ्रष्टाचार बढी भयो भनेर घन्टीमा छाप हालेर बनेकै सरकारले सेनाले भ्रष्टाचार गर्यो, सेनाको फलानु फलानु व्यक्तिले भ्रष्टाचार गरे पदाधिकारीले भनेर तपाईँको समाचार प्रकाशन भएका कारणले मैले तँलाई वाच गरिरहेको छु है, तँ कहाँ छस्, तँ के बोलिरहेछस्, तँ के खाइरहेछस्, तेरो सम्पत्ति कति छ, तैँले कहाँ बिहा गरेका छस्, ससुराली कहाँ हो, यस्ता कुरा खोज्न थाल्नुभयो भने यो देश बस्न लायक हुन्छ हैन?
भन्नु
डर त्रासबाट मुक्त देश हुन्छ, शान्ति र समृद्धिको देश बन्छ। हामीले त शान्ति समृद्धि होला, भ्रष्टाचार रहित होला, हाम्रा आवाज लास र दासहरूको चाहिँ तपाईँको पार्टीबाट मुक्ति होला भनेर जनताले चाहिँ चुनेको पार्टीको आज गति हेर्नुहोस् त तपाईँको, यही ढङ्गले तपाईँ अगाडि बढ्नुभयो भने राम्रो भन्न सकिँदैन।
भनेको यहाँ चाहिँ प्रश्न सेनाको भूमिकामाथि, अब सेनाको भूमिकालाई अब सरकारसँगै फेरि जोडिन्छ, सरकारको निर्देशन बिना सेना एक्टिभ हुने कुरो पनि भएन। अनि सरकारले अहिले पछिल्लो समय चालिरहेका अध्यादेश लगायतका विषयहरूमा चाहिँ जति पनि प्रश्न उठ्ने ठाउँहरू चाहिँ यति छोटो समयमा बनायो यो सरकारले भनौँ। जस्तो अब जुन खालको अहिले यो सेनाको कुरा त भइहाल्यो, अब अध्यादेशकै कुरा गर्दाखेरि संसदलाई छल्ने जुन खालको प्रवृत्ति छ यसले चाहिँ भविष्यमा कस्तो खालको नजिर बस्छ, असर गर्छ?
नै म तपाईँलाई एकदम ऐन सरह लागू हुन्छ, कानुनमा प्रष्ट व्यवस्था गर्छ।
हो, होइन मैले नजिरको कुरा गरेँ, खास त्यस पछाडि हुने प्रभाव भन्दा पनि
सुन्नु, म तपाईँलाई एक दुईवटा कुरा भन्छु। अध्यादेश ऐन सरह लागू हुन्छ, कानुनै हो अध्यादेश, अध्यादेशलाई कानुन होइन, यो चाहिँ प्रशासनिक निर्णय हो भन्न मिल्दैन।
हुन्छ। हो
अब यो कानुनको इम्प्याक्ट के हुन्छ, मैले अघि पनि भने नि, जस्तो तपाईँले ऐन संशोधन गर्न तत्काल केही गर्न आवश्यक छ भनेपछि यो राष्ट्रको अखण्डता बचाउनको लागि, महामारीबाट नेपाली जनतालाई, दैवी प्रकोपबाट नेपाली बाढी पहिरो हैन, देशमा भइपर्ने आउने सङ्कटहरूकाबाट देशलाई बचाउन तत्काल केही काम गर्नु पर्यो नि।
हो
जस्तो बेली ब्रिज हाल्न पर्यो नि, कतै बाढीले लगिदियो भने तत्काल बेली ब्रिज हालेर पनि आवागमन चलाउनु पर्यो नि। त्यो कुरा संसदको अधिकारको कुरालाई तपाईँको खोसेर ऐनै संशोधन गरिदिने त्यो त मिल्दैन नि।
हो
हेर्नुहोस्, ऐन संशोधन गरिदिने कुरा तपाईँको अहिले बालेन सरकारको उद्देश्य त के देखियो भने ऐनै संशोधन गरिदिने क्या, अध्यादेशबाट ऐन संशोधन गर्न पाइँदैन। जस्तो तपाईँको अहिलेको यो पार्लियामेन्टबाट, प्रतिनिधि सभाबाट मात्रै संविधान संशोधन गर्न पाइन्छ। ल मानौ एकछिनलाई, बालेन सरकारले मैले संविधान संशोधन गरेँ, अब 2/3 बहुमतबाट 6 महिनापछि टेस्ट गर्छु भनेर एउटा संविधान ल्याउनु भयो र त्यसलाई संशोधन गरेर देश चलाउन पाइन्छ?
पाइँदैन।
पाइन्छ। कुरा यही न हो हामीले भनेको। अध्यादेश पनि उहाँले चाहिँ के भने ऐनै संशोधन गरेर ल्याउन थाल्नुभयो भने त्यो त संविधान बमोजिम त हुँदैन नि त।
जस्तो यसमा चाहिँ सर्वोच्चले चुनौती दिन सक्ने अथवा यसमा पक्कै पनि रिट त पर्ला नै यो विषयमा।
चुनाव सुन्नुहोस्, अब यो विषयमा रिट पर्ला, हिजो पनि परेकै हो।
हो, परेको
हेर्नुहोस्, तपाईँको डर र त्रासको छायामा न्यायपालिका छ।
अहिले पनि
हिजो राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको के छ भने बारदली जस्तै भयो सर्वोच्च अदालत।
हो
अहिले त्यो कारणले गर्दाखेरि आजको यो दिन आउनुको पछाडिको कारण त्यो पनि हो।
हो, त्यो पनि हो
अहिले के छ, अहिले सर्वोच्च अदालतमा के छ भने डर त्रास छ।
छ
प्रधान न्यायाधीश कसलाई ल्याउने हुन्?
हो,
अब 5-6 जनाको नाम सिफारिस तपाईँले पढिराख्नु भएको छ।
नाम हो
छैटौँलाई ल्याउने हुन् कि पहिलोलाई नै ल्याउने हुन् कि तेस्रोलाई, ढाडकोलाई ल्याउने हुन् कि खुट्टाकोलाई ल्याउने हुन् कि टाउकोलाई, केही निश्चित त छैन नि।
छैन।
मान्छेलाई डर त्रास एउटा के छ भने न्यायपालिकाभित्र अब के गर्दैछन् यिनीहरूले, संवैधानिक परिषदमा यिनीहरूको बहुमत पुग्यो।
हो
त्यो डर र त्रासको छायामा न्यायपालिका लगभग अघोषित रूपमा परिसक्यो।
हो
अब तपाईँको के छ भने राजनीतिक नेतृत्वले नियुक्त गरेको मान्छेले आफ्नो राजनीतिक एप्रोन खोलेर न्याय सम्पादन गर्न त सक्छ नि, सक्छ नि।
हो हो
म तेरो राजनीतिबाट म मुक्त भएँ, अब म राजनीतिमा छैन, मैले न्याय कानुन र संविधान न्यायका मान्य सिद्धान्तहरू, नेपालको न्याय सम्बन्धी हकको संरक्षण गर्छु भनेर त्यो राजनीतिबाट मुक्त गरेर जसरी एप्रोन खोलेर न्याय सम्पादनमा सरिक हुन सक्छ, तर डर त्रासमा परेको न्यायाधीश सक्दैन।
हो हो सक्दैन।
अहिले डर त्रासमा न्यायाधीशलाई पार्न खोजिँदैछ, धम्काइँदैछ।
हो
कुरा त मधुरो सुन्नेला, भित्रबाट केही कुराहरू आउलान्, तर मान्छे डर त्रासको छायामा बसेर न्याय सम्पादन गर्छ।
हो भनेको सर्वोच्चबाट चाहिँ यो यदि सर्वोच्चमा रिट पर्यो भने अर्थ छैन सायद।
नै विगत हेर्नुहोस् न, विगत चाहिँ के भने यो अध्यादेशको विषयमा सर्वोच्चले अहिले पहिल्यै गाइडलाइन दिएको भए, राय बाजाबाज नगरेको भए, होइन, एउटा निश्चित दिशा दिएको भए आज चाहिँ यसरी चाहिँ के छ भने सम्माननीय राष्ट्रपतिलाई पनि सजिलो हुन्थ्यो, हामीलाई यसो बहस गर्दा पनि सजिलो हुन्थ्यो, समग्र देश, न्याय, जनता होइन, उपभोक्ताहरू सबैलाई सजिलो हुन्थ्यो।
हो हो नि,
अहिले त्यही एङ्गलमा हामी फस्यौँ क्या, त्यही एङ्गलमा फसेका छौँ, त्यही पीडामा हामी फसेका छौँ।
अन्तिममा मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको केही विषय, केही कुराकानी छ भने?
मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले देश सम्झेर निर्णय गर्नु पर्यो। राष्ट्रिय अखण्डता, राष्ट्रिय हित भन्दा डिरेल भएर हामीले कुनै निर्णय नगर्नु, हामीले शान्ति र समृद्धिलाई केन्द्रमा राखेर निर्णय गर्नु पर्यो। यो देश हामी सबैको हो होइन, बहिष्कृतहरूलाई पनि स्वीकृत गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पहिलो कुरा छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामीले एउटा नजिर, एउटा आन्दोलन खडा गर्ने, असन्तुष्टि खडा गर्ने अनि त्यसलाई विद्रोह दिने, राष्ट्रिय तपाईँका स्मारकहरू, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमसत्ताका चाहिँ तपाईँका स्मारकहरूमा आगजनी गर्ने, तोडफोड गर्ने, त्यसपछि गएर चाहिँ त्यसलाई आन्दोलन दिने, त्यसलाई राजनीति दिने, रङ दिने, त्यसपछि सत्ता कब्जा गर्ने अनि जथाभावी गर्ने जुन खालको सिन देखिँदैछ नि, यस्तो देश पनि स्वीकार्य छैन।
संरचना।
जनताको म्यान्डेट बमोजिम राम्रो काम गर्नु पर्यो। तपाईँले अरूलाई दमन सुरु गर्नुहुन्छ, राष्ट्रिय विकास नगर्नु एउटा ठुलो अपराध हो, भ्रष्टाचार गर्नु अर्को एउटा ठुलो अपराध हो। तर जनताको स्वाधीनता, नागरिक स्वतन्त्रता होइन, लाइफ एन्ड लिबर्टीमा तपाईँ दमनमा उत्रिनुभयो भने नि त्यसको प्रतिरोध धेरै गुणा माथिल्लो हुन्छ। त्यसले पनि यस्तै खालको आन्दोलन होइन, बालेन आन्दोलन सिर्जना गर्न सक्छ, रवि आन्दोलन सिर्जना गर्न सक्छ। झुटा मुद्दा लगाउनु भयो भने रवि जस्तै हजारौँ रविहरू जन्मिन सक्छन्। त्यसकारण त्यस्तो देश नबनाऊ। अब त्यो कुराबाट तपाईँहरूले पाठ सिक्नुहोस्। म यो सुझाव दिन चाहन्छु, यो देश हिजो हाम्रा पुर्खाले चन्द्र सूर्य रहेसम्म होइन, गौतम बुद्धको चाहिँ विचार रहेसम्म यो देश शान्तिभूमि हो, कर्मभूमि हो, तपोभूमि हो भनेर जसरी हाम्रा पुर्खाले यो देशलाई बचाएका थिए, यो देशको राष्ट्रिय स्वाधीनता, अखण्डता होइन, त्यसपछि गएर भूमि, यसका जलस्रोतहरू, पर्यटनहरू, यसको संरक्षण गरिदिनुहोस् र हामीलाई पनि जोडेर लैजानुहोस्। हामी पनि तपाईँले गर्ने राम्रो काममा हाम्रो साथ रहन्छ, हाम्रो भूमिका रहन्छ, हाम्रो सम्मान रहन्छ। तपाईँहरू आँधी भएर आउनुहुन्छ भने हामी पात भएर पछ्याउनु पनि हामी तयार छौँ। तर तपाईँले गलत काम गर्नुभयो भने त्यो गलतलाई हामी गलत भन्ने छौँ, राम्रो कामलाई हामी राम्रो भन्नेछौँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हवस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ। नमस्ते।